स्कोलियोसिस भनेको स्पाइन, मेरुदण्ड, जुन चाहिँ नि हाम्रो शरीरको पिलर हो, त्यसले हाम्रो शरीरलाई सिधा राख्नको लागि मद्दत गर्छ। त्यो स्पाइन भएको कारणले गर्दाखेरि नै अहिले म यसरी बस्न सकेको छु, तपाईँ यसरी बस्न सक्नु भएको छ, हिँड्न सक्छौँ होइन, उभिन सक्छौँ। That spine keeps our body upright होइन। नर्मली हुनुपर्ने सिधा हो, तर त्यहाँबाट डेभिएसन भयो, अगाडिबाट हेर्दाखेरि चाहिँ नि एस जस्तो आकारको छ भने so that condition is called scoliosis है। त्यो धेरै कारणले गर्दाखेरि हुन्छ। एउटा चाहिँ नि जन्मदेखि नै पनि हुनसक्छ, आमाको पेटमा हुँदाखेरि स्पाइनको भर्टिब्रा भनेर भन्छौँ हामीले, बोनहरू जुन हिसाबमा बन्नुपर्ने हो अथवा जुन हिसाबमा छुट्टिनुपर्ने हो डेभलपमेन्टको क्रममा, यदि त्यो बनेन अथवा छुटिएन भने बाङ्गो हुने भयो क्या। त्यसलाई हामीले कन्जेनाइटल स्कोलियोसिस भनेर भन्छौँ, जन्मिँदाखेरि नै डेभलप हुने। अर्को एउटा किसिमको स्कोलियोसिस छ जुन स्कोलियोसिसलाई हामीले इडियोप्याथिक स्कोलियोसिस भनेर भन्छौँ। इडियोप्याथिक भनेको the cause is unknown भनेर भनेको, थाहा छैन के कारणले गर्दाखेरि हुन्छ। त्यसको लागि धेरै रिसर्चहरू भइरहेको छ वर्ल्डमा, अनि हाइपोथेसिसहरू थुप्रै छन् यो यो कारणले गर्दाखेरि हुनसक्छ भनेर, तर exact this is the particular reason for causing this idiopathic scoliosis भनेर चाहिँ नि अहिलेसम्म थाहा छैन होइन। त्यसमा पनि त्यो इडियोप्याथिक स्कोलियोसिसमा पनि धेरैजसो 10 वर्षको उमेर क्रस भइसकेको बच्चाहरूमा देखिन्छ, जसलाई हामीले एडोलोसेन्ट एज भनेर भन्छ। 10 वर्ष क्रस भइसकेपछि एडोलोसेन्स भयो, त्योभन्दा अगाडिको जुवेनाइल भयो, अनि 4 वर्षभन्दा अगाडिकोलाई इन्फान्ट्स भनेर भन्छौँ। त्यसैले इन्फेन्टाइल, जुवेनाइल र एडोलोसेन्ट स्कोलियोसिस भनेर हामीले क्लासिफाई गर्छौँ कि 10 वर्ष क्रस गरिसकेको जुन स्कोलियोसिस छ त्यो छोरीहरूमा बढी देखिन्छ छोराहरूमा भन्दा, फर अननोन रिजन, थाहा छैन। रेसियो वाइज 7:1 भनेर भन्छ, 7जना छोरीमा देखियो भने 1जना छोरामा देखिन्छ भनेर भन्छ। त्यसैले यो हाम्रो पार्टमा पनि कमन नै छ, हामीले रेगुलरली नै देखिराखेका हुन्छौँ स्कोलियोसिस। यसको लागि चाहिँ नि उपचार गर्नुपर्छ, उपचारको विधिहरू छ र हामीले सक्सेसफुल्ली गर्न सक्छौँ। And we claim that our result is in par with the best centers in the world भनेर भन्छ।
सो I understand यो मोस्टली चाहिँ अबाउट 15 to 16 years अन्डरको बच्चाहरूलाई बेसी हुन्छ यो, अडल्ट्समा देखिँदैन।
हो, अडल्ट्समा देखिँदैन। त्यो चाहिँ नि अडल्ट्समा देखिने स्कोलियोसिस चाहिँ नि अर्कै किसिमको स्कोलियोसिस, त्यो हड्डीहरू खिएर हुने स्कोलियोसिस, बाङ्गोपना भयो, जसलाई हामीले अडल्ट स्कोलियोसिस पनि भन्छौँ अथवा डिजेनरेटिभ स्कोलियोसिस पनि भन्छौँ। अथवा यही जुन चाहिँ नि 15-16 वर्षमा देखिएको स्कोलियोसिस नै प्रोग्रेस भएर 20 इयर्स क्रस गरिसकेपछि that is referred to as a adult scoliosis नै हो होइन अल्टिमेटली। तर युजली देखिने चाहिँ नि 10 वर्षदेखि 14-15 वर्षको एजको बिचको बच्चाहरूमा देखिन्छ। र यो स्कोलियोसिस चाहिँ नि धेरैजसो आमा बुवाले नै नोटिस गर्छन्, साथीहरूले नोटिस गर्छन् स्कुलमा। कसरी नोटिस हुन्छ भने धेरैजसोको लुगा लगाउँदाखेरि लुगा फिट हुँदैन कि, बच्चा आफैले थाहा पाइराखेको हुँदैन उसको ढाड बाङ्गो छ भनेर। अनि पछाडिबाट अथवा अगाडिबाट हेर्दाखेरि लुगा फिटिङ लुगाहरू लगाउँदाखेरि फिट लुगै नमिला जस्तो, कहिले यो सोल्डरमाथि कहिले यो सोल्डरमाथि होइन, पछाडिबाट हेरेर अलिकति उठेको जस्तो, त्यसरी नोटिस गर्छ, ए ल ढाड बाङ्गो भयो कि क्या हो भनेर। त्यसपछि मात्रै नोटिस हुन्छ। नोटिस भइसकेपछि अनि हस्पिटल आउनुहुन्छ उहाँहरू।
सो यो एस सेप सँगसँगै अरू पनि सेप हुनसक्छ, सी पनि हुनसक्छ?
हुनसक्छ। अब त्यो डिफ्रेन्ट टाइप्स अफ स्कोलियोसिस हुन्छ। त्यो स्कोलियोसिस चाहिँ नि एस सेप हुनसक्छ, सी सेप हुनसक्छ। सो that is कुनै पनि स्ट्रक्चर्सहरू तिनवटा प्लेनमा हुन्छ नि, that is a 3 dimensional structure हो नि होइन। यो कप पनि त 3 डाइमेन्सनल, माथिबाट हेर्दा एउटा देखिन्छ, अगाडिबाट हेर्दा यता देखिन्छ, पछाडिबाट हेऱ्यो भने अर्को देखिन्छ होइन। सो स्पाइन पनि त 3 डाइमेन्सनल स्ट्रक्चर हो नि। त्यसैले यदि हामीले अगाडिको प्लेनमा डिफर्मिटी देखेका छौँ, अगाडिबाट हेर्दाखेरि डिफर्मिटी देखिया छ भने that is called scoliosis. साइडबाट हेर्दाखेरि पनि त डिफर्मिटी देखिन सक्छ नि, यस्तो होइन? त्यस्तो देखिएको छ भने त्यसलाई हामीले काइफोसिस भनेर भन्छौँ। That is another type of the deformity and that is usually त्यो किसिमको डिफर्मिटी चाहिँ नि चोटपटक लागेपछि अथवा इन्फेक्सनहरू भएपछि, इन्फेक्सनको ऊ चाहिँ नि टिबी के बोनको ट्युबरक्युलोसिसहरू भयो भने हड्डीहरू मक्किँदै जान्छ, कोल्याप्स हुँदै जान्छ अनि बाङ्गोपना हुँदै जान्छ, त्यसलाई चाहिँ काइफोसिस भन्छ है। त्यो अर्को किसिमको डिफर्मिटीहरू भयो। स्कोलियोसिस भनेको चाहिँ that we call it a frontal plane deformity भनेर अगाडिबाट हेर्दाखेरिको एस जस्तो, that is a scoliosis भनेर भन्छौँ। यो आइडेन्टिफाई गर्न एकदमै जरुरी छ। किन जरुरी छ भने यदि टाइमली ट्रिटमेन्ट भएन भने र यो बढ्दै गयो भने बच्चाहरूको ग्रोथमा असर गर्छ, specially the growth of the lungs and growth of the heart. लङ्सको growth होइन, फोक्सोको ग्रोथ, फोक्सो बढ्नु पऱ्यो नि त बच्चाको हाइटसँगै साइजसँगै होइन। फोक्सो जुन हिसाबमा बढ्नुपर्ने बढेन भने के हुन्छ, फोक्सोको त साइज सानो हुने भयो। साइज सानो भइसकेपछि उसको क्यापासिटी सानो हुने भयो। क्यापासिटी सानो भइसकेपछि त्यहाँ अक्सिजनको मात्रा कम जाने भयो। अक्सिजनको मात्रा कम गयो भने शरीरमा मुटुमा असर गर्ने भयो होइन। So that is called cardio pulmonary decompensation भनेर भन्छौँ है। त्यसैले त्यो कुराहरू प्रिभेन्ट गर्नुपर्छ, त्यो जरुरी छ, एकदमै एकदमै इम्पोर्टेन्ट छ। त्यो फ्युचरमा अहिले 10 वर्ष 12 वर्ष 13-15 वर्षको उमेरमा केही पनि नदेखिएला होइन। यदि त्यो बाङ्गोपना बढ्दै गयो भने ऊ 25 वर्षको उमेरमा के हुन्छ त, 30 वर्षको उमेर पुगेपछि के हुन्छ त? त्यति बेला अनि अक्सिजन सिलिन्डर बोक्दै अक्सिजन लगाएर हिँड्नु पऱ्यो भने 30 वर्षको उमेरमा उसको क्वालिटी अफ लाइफ के हुन्छ त होइन। त्यो कुराहरू हामीले आज प्रिभेन्ट गर्न सक्छौँ, बचाउन सक्छौँ क्या। त्यसैले त्यसको ट्रिटमेन्टको अप्सन्सहरू थुप्रै छ। अनि त्यो चाहिँ नि कसरी ट्रिटमेन्ट गर्ने भन्ने चाहिँ त्यो डिफर्मिटीको म्याग्निच्युड कति छ, कति एङ्गल छ त, कति बाङ्गोपना छ भनेर हामीले एक्सरेमा नाप्छौँ, मेजरमेन्टहरू लिन्छौँ। अनि 25 डिग्रीसम्मको एङ्गललाई हामीले के पनि गर्नु पर्दैन, त्यसलाई अब्जर्भ मात्रै गर्ने। प्रत्येक 6 महिना वर्ष दिनमा हामीले अब्जर्भ गर्छौँ, त्यसले फ्युचरमा के पनि असर गर्दैन होइन। यदि 25 डिग्रीदेखि 40 डिग्रीको बिचमा छ भने त्यस्तो कन्डिसनमा हामीले पेटीहरू दिन्छौँ, त्यसलाई हामीले ब्रेस भनेर भन्छौँ। एउटा पोलिप्रोपिलिनको पेटीहरू बनाइदिन्छ अनि त्यो बनाइसकेपछि बढ्नबाट रोक्न सक्छौँ। यदि 40 डिग्री अथवा 50 डिग्रीभन्दा माथि छ भने सर्जरी गर्नुपर्छ, किनभने प्रत्येक वर्ष एक एक डिग्रीको हिसाबले बढ्दै जान्छ भनेर भन्छ। जस्तो सपोज अब कुनै बच्चाको उमेर आज 15 वर्ष छ, उसको एङ्गल मेजर गर्दाखेरि 50 डिग्री छ होइन। अब ऊ 30 वर्ष हुँदाखेरि प्रत्येक वर्ष एक एक डिग्रीको हिसाबले बढ्यो भने त अर्को 15 डिग्री बढ्ने भयो नि त होइन। 50 प्लस 15 गर्दाखेरि 65 डिग्री भयो। अनि 65-70 डिग्रिज पुगिसकेपछि चाहिँ नि लङ्समा प्रब्लम आउन सुरु गर्छ,
अरू अर्गन्समा पनि एफेक्ट गर्न थाल्छ।
अरू अर्ग्यान स्पेसली लङ्समा र हार्टमा प्रब्लम आउन सक्छ होइन। त्यो कुराहरू आज प्रिभेन्ट गर्न सक्छौँ कि। अनि त्यो कुराहरू चाहिँ नि अवेरनेस पनि चाहियो पब्लिकलाई। र एउटा सिम्पल उपाय स्पेसली म स्कुलको टिचर्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एउटा स्कुल स्क्रिनिङ प्रोग्राम भनेर हुन्छ, त्यो चाहिँ टिचर्सहरूले नै गर्ने हो क्या, कोही डक्टर्सहरू जानु पर्दैन, ठुलो केही गर्नु पर्दैन, एउटा सिम्पल टेस्ट गर्ने हो। त्यो टेस्टलाई हामीले एडम्स फरवर्ड बेन्डिङ टेस्ट भनेर भन्छौँ। बच्चालाई माथिको लुगा खोल्न लगाउने होइन, त्यसपछि निहुर भनेर भन्ने घुँडालाई सिधा राखेर निहुरिन लगाउने, अनि पछाडिबाट हेर्ने के होइन, बच्चाको पछाडिबाट ढाडको लेभल एउटै लेभलमा छ कि छैन भनेर दुईवटा साइड हुने भयो नि त, बिचमा मेरुदण्ड हुने भयो, अनि चेस्टको पार्ट त दुईतिर हुने भयो नि, एउटा चेस्टको पार्ट माथि छ, एउटा चेस्टको पार्ट तल छ भने प्रोबेबली त्यो ढाड चाहिँ बाङ्गो छ भन्ने कुरा थाहा हुन्छ कि
ओके,
होइन। त्यो त गर्नको लागि तपाईँलाई केही इन्भेस्टमेन्ट पनि चाहिँदैन, के पनि छैन, त्यो घरमै गर्ने हो नि त, टिचर्सहरूले पनि गरिदियो भने that is one of the the simplest method to identify deformity in case of the children.
छैन यो त सेल्फ इन्सपेक्सन। ट्रु।
यदि डिफर्मिटी छ भने अनि त्यसपछि अनि हस्पिटलमा जाने हो, रेफर गर्ने हो। अनि त्यो घरमा प्यारेन्ट्सहरूले पनि गर्न सकियो। लुगाहरू मिलेको छैन भने सोल्डरको लेभल हेरौँ, एउटा सोल्डर अप एउटा सोल्डर डाउन छ भने probably the patient or the child has a deformity in the spine होइन। हामीले उभिँदाखेरि यो हातको हामीले आर्म ट्रङ्क डिस्टेन्स भनेर भन्छौँ। एकातिर ग्याप बढी भयो, एकातिर ग्याप कम हुनसक्छ। यो चाहिँ सिम्पल टेस्टहरू हो, त्यो चाहिँ सबैले गर्न सक्छन्।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।